वातावरण त अहिले निकै नै चेन्ज भइरहेछ, धेरै फगी डेहरू भइरहेछ अनि धेरै धुवा धुलोहरूको चाहिँ प्रदूषण भइरहेछ, धेरै ठाउँमा आगोलागीहरू भइरहेको छ।
अहिले 2 मिनट यहाँ मास्क नलाइकन तपाईँसँग बोल्दा बोल्दै पनि मेरो घाँटी चिलाउन लागिसक्यो, खसखस भइसक्यो।
आज त हेर्दाखेरि पनि धेरै नै यो केही कुहिरो लागे जस्तो भइरहेछ। म सामान्यतया नर्मल हिँड्ने नै मान्छे हुँ, कहिलेकाहीँ बाइकमा पनि हिँड्छु। अनि आज आँखा पनि पोलिरहेछ, हिजो अस्तिभन्दा आज चाहिँ अलिक धेरै नै पोल्युसन भएको हो कि जस्तो भइरहेछ मलाई चाहिँ।
गाडीहरूबाट हुने पल्युसन त छँदैछ, तर मेन अहिले काठमाडौँको चाहिँ एउटा के देखिरहेछ भने जतातता तपाईँको यो बाटो भत्किएको बिग्रेकोले चाहिँ छ नि धुलो चाहिँ म्याक्सिमम रूपमा चाहिँ भनौँ न तपाईँको उठ्छ के।
विभिन्न ठाउँमा आगो पानी नपरे भएर आगो लागि धेरै भयो नि त, सुक्खा भयो। अनि त्यही भएर यो सबै प्रदूषण भए। यो प्रदूषणले चाहिँ अहिले धेरैजसो यो श्वास प्रश्वास सम्बन्धी धेरै रोगहरू फैलिएको छ। आँखा पाक्ने, घाँटी दुख्ने, टन्सिलबाट चाहिँ। अब यो चाहिँ रोकथाम गर्न चाहिँ अब यो पानी धेरै नपरिकन यो रोकथाम चाहिँ हुन सक्दैन चाहिँ।
वृद्धहरू, बालबालिका र विशेष गरी सुत्केरी महिलाहरू, यिनलाई अहिले नराम्रो गरेर यो प्रदूषणहरूको धेरै गाह्रो भएको छ र डाक्टरको टिमले पनि त्यो कुरा बाहिर ल्याएका छन्। निजी जीवनमा पनि उहाँहरू धेरै यसैको शिकार भएको धेरै घटना यस्तो छ। हजुर,
गाडीहरू 20 वर्ष पछाडि कति कुद्न नपाउने भन्ने नियम थियो क्या हो। गाडीको एउटा मापदण्ड छ, कति धुवाँ फालेपछि त्यसलाई चाहिँ चल्दैन भने त्यसलाई थन्काएर राख्ने, नयाँ गाडी गर्ने, अनि फोहोर राम्रो व्यवस्थापन नभएको।
विभिन्न ठाउँहरूमा राम्रोसित सरसफाइ नगरेर भइरहेको जस्तो लाग्छ, ग्लोबल वार्मिङले गरेर हुनसक्छ।
एउटा त बढ्दो सवारी साधन या पुरानो सवारी साधन, नचाहिँदो रूपमा इँटा भट्टाहरू, होटेलहरू,
मास्क नलगाइकन हिँड्दाखेरि तपाईँको भनौँ न एलर्जीहरू हुने होइन, खोकी जस्तो लाग्ने, घाँटी चिलाउने त्यस्तो प्रब्लमहरू मलाई मात्र होइन कि तपाईँको भनौँ न म अब यो स्वास्थ्यसँग एउटा जोडिएको मान्छे भएकोले चाहिँ यस्ता बिरामीहरू दैनिक रूपमा चाहिँ 8-10 जना चाहिँ हामीले चाहिँ फेला परिरहेको हुन्छ।
बाटोमा हिँड्दै गर्दाखेरि वा बाइकमा वा पठाउमा राइडमा जाँदै गर्दाखेरि आँखा पोल्ने होइन, थोरै रुगा लागेको छ भने पनि विशेष काममा बाहिर जाँदाखेरि पनि झन् ग्रसित बनाउने, हामीलाई प्रतिकूल असर गर्ने, स्वास्थ्यमा, श्वास प्रश्वासमा समस्या, आँखामा समस्या, नाक कान घाँटीमा समस्या हुने र फेसको स्ट्रक्चरमा जस्तो अलिकति धुलो मैलो जस्तो पनि हुने।
बालबालिका, वृद्धहरू र अशक्त महिला या सुत्केरी गर्भवती महिलाहरू, यिनमा त धेरै नराम्रो गरेर यसको ठुलो चपेट परेको छ। यसले मस्तिष्कमा पनि जो लगातार हुने श्वास प्रश्वास या अक्सिजन त्यसमा छ, रक्त शुद्धिहरूमा यसको असर पर्यो, मानिसको सोचाइ या स्मृतिहरू, उसको स्मरण क्षमता, कण्ठ गर्ने कुरा बालबालिकाहरूमा धेरै नराम्रो असर परेको छ।
अब स्वास्थ्यसँग चाहिँ भनौँ न एउटा ठुलो रूपमा चाहिँ खेलवाड भएको जस्तो चाहिँ देखिन्छ र यसमा चाहिँ भनौँ न विशेष रूपमा चाहिँ हेरिएन भने भनौँ न हाम्रो चाहिँ यो समाजमा चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ समस्याहरू चाहिँ दिन प्रतिदिन बढ्ने, त्यो कारणले गर्दाखेरि सरकारले चाहिँ यसलाई रोकथाम गर्नको लागि विशेष टोली अब या भनौँ न व्यवस्थाको चाहिँ जति सक्दो त्यति छिटो चाहिँ गर्नुपर्ने जस्तो लाग्छ मलाई।
घर घरमा जस्तै कपडा उद्योगहरू, अरू सिमेन्टेड उद्योगहरू या चुना उद्योगहरू, इँटा भट्टाहरू र अकस्मात रहरले सुरु गरेका ठुला ठुला होटेलहरूमा आगोबाट जन्ने परिकारहरू, यिनीहरूको क्षमतालाई धेरै कम गर्नुपर्छ।
सरकारले चाहिँ, केन्द्रीय सरकारले चाहिँ ल कानुन बनाउने र स्थानीय सरकारले चाहिँ त्यसलाई चाहिँ एक्जिक्युटिभ गर्ने, त्यो गर्दा ठिक हुन्छ होला।
आफ्नो घरतिर भएको के अरे वनहरूमा चाहिँ आगलागी हुन रोकथाम गर्नु पर्यो। वन कार्यालयमा गएर भन्न पर्यो। जङ्गलहरूमा मान्छेहरू हिँड्छन् होइन, त्यसमा चुरोट खाएर फाल्छन्, कसैले के अरे मासुहरू पोलेर खाने हुन्छन्, त्यसको चाहिँ आगोलाई कम गराउन चाहिँ त्यहाँ गएर त्यो ठाउँ ठाउँमा गएर चाहिँ सूचना गर्न पर्यो। यसरी आगो निभाएर हिँडौँ, चुरोट नफालौँ भनेर गऱ्यो भने चाहिँ यो प्रदूषण के अरे उ हुन चाहिँ रोकथाम गर्न सकिन्छ।
सरकारलाई मात्रै दोष लगाउने भन्दा पनि हामीले आफूबाट चाहिँ के गर्ने त?
एउटा इको फ्रेन्डली र इन्भाइरोमेन्टलाई चाहिँ पोल्युटेड हुनबाट रोक्न सकिन्छ भन्ने खालका भिजन्सहरू पनि तयार गर्नुपर्छ।
घर अगाडि भएका फोहोरहरूलाई चाहिँ अब व्यवस्थित तरिकाले राख्न सक्नु पर्यो।
घर घरमा रुखहरू रोप्ने, बाटोहरूलाई पिच गर्ने अनि प्रदूषण उत्पादन गर्ने यस्ता चिजहरू, यिनीहरूको क्षमता या अरू कुराहरूलाई या हामीले रोकेका छौँ र हामी सामाजिक रूपले नै त्यसमा धेरै सचेत र सक्रिय छौँ।
10 वर्षपछि उम्रिने एउटा प्लान्ट ल्याएर यो पृथ्वीमा रोपिदिनुहोस्, त्यसलाई मलजल गर्नुहोस्, पानी हाल्नुहोस्।
फोहोरहरू, डस्टहरू, अब खानाहरू कहिले नाश भयो भने गाईबस्तु पनि छन्, भक्तपुरतिर बस्छु म, त्यता गाईबस्तुलाई दिने, प्लास्टिकजन्य पदार्थ छन् भने बाटोमा नफाल्ने, नसल्काउने, अब नगरपालिकाको गाडी आइहाल्छ पठाइदिने, त्यही नै छानेर फिल्टर गरेर पठाइदिने, त्यही गर्छु।
अहिले अब इलेक्ट्रिकबाट चल्ने गाडीहरू पनि विभिन्न प्रशस्त रूपमा आइरहेको छन् र म अरूलाई पनि जसरी आफ्ना कामबाट एक्टिभिटिजबाट निस्केका प्रदूषणहरू आफैले नै न्यूनीकरण गर्यो, आफैले नै त्यसलाई हल गर्यो, आफूले प्रदूषण गरेको कुरा, आफूले गरेको फोहोरको कुरा आफूले नै चाहिँ मजाले आफै चाहिँ त्यसलाई न्यूनीकरण गर्ने पाटोमा लाग्यो भने साँच्चै एकले गर्दाखेरि अर्कोले पनि गर्छ, एक एक मिलेर नै सय हुन्छ, एउटा सोसाइटीले नै चाहिँ यो चेन्ज आउँछ भन्ने कुरामा फर्स्ट अफ अल चाहिँ हामी स्वयं मान्छे नै चाहिँ जागरुक हुनुपर्छ, योबाट अवेर हुनुपर्छ, पोल्युसनको डिसएडभान्टेज, यसको प्रतिकूल असर परिरहेको कुरा थाहा पाउनुपर्छ अनि मात्र हामीले इन्भाइरोमेन्टलाई चाहिँ एउटा संरक्षण गर्न सक्छौँ भन्ने कुरा आजको हाम्रो अभिभारा रहेको छ भन्ने कुरा जानकारी पनि गराउन चाहन्छु।